यो के भइरहेको छ क्या? तपाईँ हामी मिलेर हामीले कहिले सेल्फ एनालाइसिस गऱ्यौँ? के गल्ती हो, के सही हो, यो कुरा त तपाईँ हामी अहिलेको जुन नयाँ वर्ग छ, नयाँ युवा पिँढी छ, जो पढे लेखेको वर्ग छ, हामीले त कमसेकम बुझ्नु खोज्नुपर्ने हो नि यो विषयलाई। रबि लामिछानेको के छ? रबि लामिछानेलाई अहिले फेरि हिरासतमा पठाइएको छ क्या, होइन? यो कानुनी कुरा हो, यो हो त्यो, it doesn't matter यार। अब अहिले आएर होइन तपाईँको जो व्यक्ति चाहिँ होइन पोखराबाट छुटिसके पछाडि आफै अदालतमा उपस्थित भए होइन, र त्यति धेरै ठुलो मुद्दा होइन भनेर भनिरहेको छ, जुन मेन मुद्दा पोखरामा थियो होइन, जुन काठमाडौँतिर चलाएको मुद्दा छ, जुन राजनीतिक प्रतिशोध हो भन्ने कुरा 100मा 100% सानो बच्चाले पनि थाहा पाइसकेको छ क्या होइन। यो कन्डिसनमा होइन कसरी हुन्छ फेरि टाइम लम्ब्याएर, कसरी हुन्छ फेरि अलमल्याएर होइन प्रहरीको फेरि हिरासतमा पठाउने, अनि सरकारमा रहेका सरकारी पक्षका नेताहरूको स्ट्याटस हेर्नुहोस्, तिनीहरूको बोली हेर्नुहोस्, तिनीहरूले कसरी प्रतिक्रिया दिइरहेका छन् भन्ने कुरा क्या। अनि यो कुरा एउटै व्यक्तिलाई यसरी लागू भइरहँदाखेरि अब के तपाईँको यिनीहरूले चाहेको खण्डमा जे पनि गर्दा हुने, किन भन्दाखेरि अब उस्तै पऱ्यो भनेदेखि त अब यिनीहरूलाई 84 साल, 85 साल, लगभग 100 सालसम्म पनि यिनीहरूले घुमाइरहन सक्छन् होइन। किन भन्दाखेरि न्यायालय जुन छ, न्यायालयप्रति त हरेक सानो सानो नेपाली जनताले पनि आशा राख्ने ठाउँ हो नि त, किनकि न्यायपालिका भनेको सबैको लागि बराबर कानुन लाग्छ भन्ने कुरा हो। तर यहाँ त्यस्तो छैन। तपाईँले अस्ति भर्खर ऋषिकेश पोखरेलको कि धनबहादुर गुरुङको समथिङ मलाई थाहा भएन, तर एमाले काङ्ग्रेस एकजना नेताको बुढी जसलाई पक्राउ पुर्जी जारी भयो, उहाँ अदालतमा पहिला त समय छल्नुभयो, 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 त्यसपछि त्यो अन्तिममा अदालतमा आउनुभयो। अदालतमा उपस्थित भइसके पछाडि एकै दिनमा बस पनि त्यहीँ भयो, थुनचेक बस के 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 जतिको बस सबै त्यही दिन सकियो, आदेश पनि त्यही दिन आयो, त्यही दिन नै तपाईँको साधारण तारिखमा छुट्टा भनेर त्यही दिन नै हिरासतबाट चाहिँ एकै दिनमा उपस्थित भएको, एकै दिनमा सारा संसार चाहिँ सारा संसारको बयान पनि सक्यो, मुद्दा पनि सक्यो, फैसला पनि आयो, सबै टाकुन टुकुन 8-10 घन्टाको ड्युटीभित्र सबै कुरा सकियो सरकारी पक्षको मान्छेलाई होइन। अनि रबि लामिछानेलाई 84 दिन थुने सकेर पनि अहिले फेरि प्रहरी हिरासतमा पठाइरहेको छ। यही कुरा अरू जिल्लामा पनि लगेर गर्छ भने पछाडि यिनीहरूले कस्तो खालको व्यवहार देखाइरहेका छन्। यिनीहरूको मात्रै राज्य हो। हिजो राजा फालेर अनि यिनीहरू यो सैतानेहरूलाई ल्याएर चाहिँ अहिले फेरि हामीले राजा मानिदिनु पर्ने, अनि यिनीहरूको हक अधिकार कसलाई यिनीहरूले जेलमा हाल्न खोज्छन्, कसलाई यिनीहरूले मार्न खोज्छन्, कसलाई यिनीहरूले लुच्न खोज्छन्, के के गर्न खोज्छन्, अनि यिनीहरूको हैसियतमा सबै कुरा गर्न छोडिदिइराख्ने हो भनेदेखि एक दिन यो नेपाल भन्ने देश कस्तो हुन्छ तपाईँहरूले बुझ्नु भएको छ? ए बाबा, म तपाईँहरूलाई भनिरहेको छु, जो मान्छे युवा छ, जो मान्छेले पढे लेखेको छ, जसले गलत सही छुट्याउन सक्छ, कसले को मान्छेले के गरिरहेको छ भन्ने कुरा अन्दाज समेत गर्न सक्छ, त्यस्तो व्यक्तिहरूलाई भनिरहेको छु। किनकि तपाईँ हामी जस्ता मान्छे उठ्नु पर्यो, जाग्नु पर्यो यार, यसरी भएन। यो पाराले देश चल्ने हो भनेदेखि कहिलेसम्म तपाईँ भन्नुहोस् त ल, खालि मेरो बाजेले, मेरो बाबाले यो चाहिँ यो पार्टीमा भोट हालेको, यो पार्टी चाहिँ हाम्रो बाबाले मानेको भनेर हुन्छ यार। समय चेन्ज भइसक्यो र संसारमा यो युनिभर्समा एउटा मात्र त्यस्तो चिज छ जो सत्य हो, त्यो भनेको परिवर्तन। परिवर्तन भइसकेको छ, समय परिवर्तन भइसकेको छ। हिजोको तपाईँको बाजेको पालामा जति पैसामा घिउ आउँथ्यो, जति पैसामा सुन आउँथ्यो, जति पैसामा जग्गा आउँथ्यो, त्यो अहिले आउन छोडिसकेको छ। अहिलेको different kind of time zone चलिरहेको छ। एक दिन यो पृथ्वी पनि सिद्धिएर जाने हो र यहाँ आएका एक दिनका पाहुनाका मान्छेहरूले जसरी जिन्दगीलाई जिरहेका छन्, जसरी जिउनु पर्ने हो, एउटा मानव अधिकारको कुराहरूदेखि लिएर हरेक कुराहरू छ, त्यो कुराहरूलाई खै मनन गरेको? अनि हामी जो तपाईँ हामी पढे लेखेका छौँ, विदेशमा बसेका छौँ, अनि हामी पनि झोले बनाएर बस्ने। मैले यस्तो मान्छेहरू पनि देखेको छ जो साँच्चीकै साहित्यिक मान्छे छ, जो साँच्चीकै पढे लेखेको मान्छे छ, इङ्ग्लिस बोल्छ, हरेक कुरा गर्छ, तर एमाले काङ्ग्रेसको झोले बनेर हिँड्छ। ए बाबा, मान्छे पार्टी राम्रो भयो, हामीले कुनै दुविधा छैन, आँखा चिम्लेर म एमाले काङ्ग्रेस सबै हामीलाई केही लिनु छ, नदिनु छ, न केही गर्नु छ। ए बाबा, मान्छे राम्रो बनेर आओ, राम्रो लिडरसिप गर, देशमा विकासको मूल फुटाऊ। ए बाबा, एउटा सामान्यभन्दा सामान्य कुरा अहिले यो संसार यति धेरै चाहिँ तपाईँको मोडर्नाइज भइसक्यो, एआईको जमाना आइसकेको छ। ए बाबा, सामान्यभन्दा सामान्य मानव अधिकारको कुरालाई पनि यिनीहरूले चाहिँ उल्लङ्घन गरिरहेका छन् यार। कति रुल्सहरू भाइलेसन गरेको छ थाहा छ तपाईँलाई? अनि उनीहरूले पावरमा हुँदाखेरि अनि फेरि अहिलेदेखि हो र शताब्दीौँदेखि उनीहरू चाहिँ त्यही पावरमा बसेर शासन गरिरहने, शासन गरिरहने, अनि त्यस पछाडि जनतालाई दुःख दिइरहने। यो कस्तो खालको लोकतन्त्र हो, कस्तो खालको गणतन्त्र हो, गर्न के खोजेको हो? मेरो सबैभन्दा ठुलो गुनासो भनेको यो नेपाली जनताहरू जो पढे लेखेका छन्, पढे लेखेका भनाउँदा भेडाहरूलाई हो स्पेसली भन्दाखेरि, युवा भन्छ, पढे लेखेको भन्छ, सबै कुरा जानेको बुझेको भन्छ, तर के गलत के सही छुट्याउन सक्दैन अनि झोले भनेर हिँड्छ। थुक्क तिमीहरूको जिन्दगी।